यहुदाका मानिसहरू नबूकदनेसरको विरुद्धमा लडाइँ गर्न खोजे। यदि तिनीहरूको सम्बन्ध प्रभुसँग असल भएको भए नबूकदनेसर तिनीहरूको लागि केही हुने थिएन, तर तिनीहरू गलतमा थिए। आउनुहोस् हेरौँ परमेश्वरले यर्मिया 21:5मा के भन्नुभएको छ त? पसारिएको हात तथा बलियो पाखुराले क्रोध र भयानक रिसमा म आफै तिमीहरूसित लडाइँ गर्नेछु। किन? किनभने तिनीहरूले पूर्ण रूपमा प्रभुलाई त्यागे। तिनीहरूले आफूले आफूलाई अरू देवताको सामु सुम्पे। के तपाईँले कहिले प्रभुलाई त्याग्नु भएको छ? जब तपाईँ समस्याबाट जानुहुन्छ, कसले तपाईँलाई हेर्छ? होसियार हुनुहोस्, परमेश्वर जस्तो अरू कोही पनि छैन। अनि उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ। उहाँ तपाईँको जीवन परिवर्तन गर्न चाहनुहुन्छ? यदि आज तपाईँ चाहनुहुन्छ भने आउनुहोस् यो गवाईलाई हेरौँ जसले जीवन परिवर्तन गरेको थियो।
Eu sentia muita dor aqui nas minhas cadeiras, eu sentia muita dor nessa minha perna aqui, onde ela tem mais varizes, né?
मेरो यो ढाडमा र मेरो यो खुट्टामा धेरै धेरै दुखाइ हुन्थ्यो, किनकि मलाई भेरिकोस भेन्स छ।
Ela, sabe, bem inchada.
त्यसैले मेरो खुट्टा जहिले सुन्निराख्थ्यो। म निहुरन पनि सक्दिनँ थिएँ, किनकि यो धेरै धेरै दुखाइ हुन्थ्यो।
E quando eu ia baixar para passar pano, eu não dava conta, né? Que doía muito, né? E eu tinha uma ferida aqui no meu coração e eu creio que Deus vai curar essa ferida que eu sinto.
र मेरो मुटुमा पनि धेरै गहिरो चोट लागेको थियो। तर मैले आफैलाई भने, प्रभुले मलाई निको बनाउनुहुन्छ, र उहाँले त्यसै गर्नुभयो।
Aí Deus me curou, graças a Deus.
प्रभुलाई धन्यवाद होस्। र अहिले प्रभुको उपस्थितिमा म आशिष
E agora hoje em dia, na presença de Deus,
त्यसो अहिले राम्रो हुनुहुन्छ?
Bem hoje?
तपाईँ यहाँ कसरी आइपुग्नु आज?
Como é que você chegou andando aqui hoje?
यहाँ आइपुग्दा म अरअरो
Eu cheguei toda dura.
हामीलाई देखाउनुहोस् त तपाईँ
थिएँ।
Eu quero ver a glória do trabalho.
कसरी हिँड्नु भएको थियो। त्यसरी अब सामान्य रूपमा हिँड्नुहोस्, सामान्य रूपमा हिँड्नुहोस्।
Assim. Agora anda normal, agora anda normal.
हेर्नुहोस् साथीहरू, यो हेर्दा उहाँ दौडिँदै हुनुहुन्छ जस्तो छ।
Está tirando a passarela.
अब प्रार्थना गरौँ ताकि प्रभुले तपाईँलाई पनि निको पार्नु भएको होस्। पिता, यो व्यक्तिलाई तपाईँको चङ्गाई चाहेको छ। तिनीहरूको हृदय आत्मालाई निको पार्नुहोस् र आँखा खोलिदिनुहोस् ताकि तिनीहरू तपाईँको राज्यमा आउन सकुन्। म तपाईँको शक्ति प्रयोग गर्दै भन्दछु, दुष्ट जसले यो शरीरलाई सताइरहेको छ र कुनै पनि रोगहरूलाई, दुष्ट यो व्यक्तिलाई छोडेर गइहाल। येशूको नाउँमा प्रभुले आशिष दिउन्।